नयाँ करारको अध्ययनको यो तेस्रो र अन्तिम भागमा हजुरहरू सबैलाई स्वागत छ। योभन्दा अगाडिको अध्ययनहरूमा हामीले नयाँ करारको परिचय, यसको वर्गीकरण र विषयवस्तुहरू, चार सुसमाचार, प्रेरितको पुस्तक र पावलका 13वटा पत्रहरूको परिचय, महत्त्व र शिक्षाको बारेमा अध्ययन गरेका थियौँ भने आजको यस अन्तिम श्रृङ्खलामा हामी मण्डलीलाई लेखिएका 8 अन्य पत्रहरू र प्रकाशको पुस्तकको परिचय, महत्त्व र शिक्षाको बारेमा सविस्तार अध्ययन गर्नेछौँ। नयाँ करारमा पावलका 13 पत्रहरू बाहेक अरू 8 पत्रहरू पनि छन्, जसलाई सामान्य पत्रहरू भनी बुझिन्छ। सामान्य पत्रहरू यस हेतुले भनिएको होइन कि यो 8 पत्रहरू अन्य पुस्तक र पावलका पत्रहरूभन्दा कम महत्त्व र अर्थ बोकेका छन्, तर यी 8 पत्रहरूका पाठकवर्गहरू अन्य पत्रहरूमा झैँ निश्चित व्यक्ति वा मण्डली नभएको र समग्रमा सबैलाई नै समेटिएको कारण यी पत्रहरूलाई सामान्य भनिएको हो। जस्तै पावलका पत्रहरूमा पाठकको नाम स्पष्टसँग उल्लेख गरिएको छ, तिमोथी, तीतस, फिलेमोन, रोम र कोरिन्थीका मण्डली आदि। तर यी 8वटै पत्रहरूमा पाठकको नाम स्पष्ट उल्लेख गरिएको छैन। बाह्र कुल, निर्वासितहरू जस्ता परिचय दिने नामहरू मात्रै छन्। अब हामी यी 8वटा पत्रहरूको परिचय र विषयवस्तुहरूलाई समग्रमा हेर्नेछौँ। हिब्रूको पत्रको लेखक निश्चित छैन, यसकारण यसलाई कसैले पावलले लेखेका भन्छन्, कसैले अपोलोसले त कसैले अरूले नै लेखेको हुन सक्छ भन्ने विश्वास गर्दछन्। यो पत्र यहुदी क्रिस्चियनहरूका निम्ति लेखिएका थिए जो पुनः यहुदी धर्ममा फर्कने प्रलोभनमा थिए। यसकारण यो पत्र यहुदी क्रिस्चियनहरूलाई आफ्नो विश्वासमा अडिग रहन र पुरानो करारको अभ्यास र व्यवस्था पालनमा पुनः नफर्किन चेतावनीपूर्ण सल्लाहको रूपमा लेखेका थिए। यो पत्र येशू ख्रीष्टको सर्वश्रेष्ठताको बारेमा केन्द्रित छ र जसले उहाँ स्वर्गदूतहरू, मोशा, यहोशू, बलिदान र हारुन भन्दा पनि महान हुनुहुन्छ भन्ने विषयहरूलाई व्याख्या गरेको छ। येशूद्वारा स्थापित नयाँ करार अनन्तसम्मको लागि हो। उहाँको बलिदान मात्रै पूर्ण पापको क्षमा र परमेश्वरसँग टुक्रिएका सम्बन्धको पुनर्स्थापना हो। यसै कारण यस पत्रका लेखक पाठकहरूलाई येशूको सेवाको स्थायित्व र मूल्यलाई कुनै पनि परम्परा, व्यवस्था र बलिदानसँग नदाज्न आज्ञा गर्दछन्, किनकि येशूको बलिदान व्यवस्थाका सबै रीतिरिवाजहरूभन्दा उत्कृष्ट र महान छन्। याकुबको पत्र येशू ख्रीष्टको भाइ याकुब आफैले लेखेका थिए। येशूको पुनरुत्थान पूर्व याकुब विश्वासी थिएनन्, तर जब उनले पुनरुत्थानपछि उहाँलाई भेटे, उनी ख्रीष्टमा परिवर्तन भए र यरूशलेमको मण्डलीको अगुवा पनि भए। याकुबले यो पत्र अप्रवासी यहुदीहरू अर्थात् विभिन्न स्थानहरूमा छरेर बसेका यहुदी क्रिस्चियनहरूलाई लेखेका थिए। यो पत्र नयाँ नियमका लेखहरूमध्ये सबैभन्दा व्यवहारिक पत्र पनि हो, किनकि यस मार्फत उनी आफ्ना पाठकहरूलाई यो सम्झाउँछन् कि साँचो विश्वास कामहरूसँगै हुन्छ, अर्थात् साँचो विश्वासको प्रकटीकरण कामद्वारा हुँदछ। यसको अर्थ याकुबले यहाँ कामद्वारा पाइने मुक्ति वा हाम्रो मुक्ति कामहरूमा आधारित छन् भन्न खोजेका होइन, बरु मुक्ति पाएका विश्वासीका कामहरू अदृश्यित विश्वासको दृश्यित अभिव्यक्ति हुन् भनी सिकाउँदछन्। असल कामहरू उत्पादन गर्ने विश्वास वास्तविक हुन्छ, तर कुनै काम नगर्ने विश्वास वास्तविक हुँदैन। 1 पत्रुसका लेखक अरू कोही नभई येशू ख्रीष्टलाई सतावटको डरले 3 पटक इन्कार गर्ने उहाँको चेला पत्रुस आफै हुन्। यो पत्र उनले एसिया माइनर हालको टर्कीमा सतावट भोगिरहेका क्रिस्चियनहरूलाई डरलाग्दो सतावटको बीचमा पनि विश्वासमा अडिग रहन प्रोत्साहन दिनलाई लेखेका थिए। यद्यपि पुनरुत्थान अघि उनी सतावटको सामना गर्न डराउने व्यक्ति थिए, तर येशूको पुनरुत्थानपछि जस्तो सुकै ठुलो सतावटलाई सामना गर्ने हिम्मतिलो प्रेरित बने। यसै कारण यस पत्रद्वारा उनी सबै पाठकहरूलाई यो सम्झाउँछन् कि हामी पनि ख्रीष्ट येशूको लागि दुःख भोग्न बोलाइएका हौँ।
यो पत्रले यो देखाउँदछ कि शैतानको अग्निमय बाण र क्रूर प्रहार सरह सतावटमा पनि हामी स्थिर रह्यौँ भने भविष्यमा हाम्रो लागि अनन्त इनामहरू छन्, जससँग यो जीवनमा हामीले भोग्ने कुनै पनि सतावटसँग हामीले तुलना गर्न सक्दैनौँ। याकुबको पत्र जस्तै यो पत्र पनि अत्यन्तै व्यवहारिक छ र सङ्कटमा परेका ख्रिस्टियनहरूलाई धेरै आशा प्रदान गर्दछ। 2 पत्रुसका लेखक पनि पत्रुस आफै हुन्। जसरी पावलले झुटा शिक्षकहरूको शिक्षाको खण्डन साथै विरोध गरेका थिए, यो पत्रमा हामी पत्रुसले पनि झुटा शिक्षकहरू र तिनीहरूका घृणित शिक्षाहरूको विरुद्ध त्यस्तै चेतावनी दिएको पाउन सक्छौँ। यो पत्र सम्पूर्ण क्रिस्चियन विश्वासीहरूलाई झुटा शिक्षक र उनीहरूको धूर्ततापूर्ण शिक्षाबाट सावधान रहन लेखेका थिए। यो पत्र मार्फत पत्रुस भन्दछन् कि वचनको साँचो ज्ञान मात्रै झुटा शिक्षाबाट जोगिने सर्वोत्तम उपाय हो। 1 यूहन्नाको पत्र प्रभुका 12 चेलाहरूमध्ये एक प्रेरित यूहन्नाले एसिया माइनरमा रहेका ख्रिस्टियनहरूलाई झुटा शिक्षाहरूको बहावबाट जोगाउन र साँचो क्रिस्चियन जीवनको चिनारी दिनलाई लेखेका थिए। यो पत्रले हामीलाई यो कुरा बताउँदछ कि साँचो क्रिस्चियन सिद्धान्तको शिक्षाको लागि आह्वान भनेको केवल सुझाव वा विचार मात्र होइन, तर बाइबलीय सत्यको विश्वासयोग्य पालना र एउटा आज्ञा हो जसलाई बेवास्ता गर्नु हुँदैन। यो पत्रमा यूहन्नाले नस्टिसिजम अर्थात् ज्ञानवाद भनेर चिनिने झुटा शिक्षा विरुद्ध चेतावनी दिएका छन्, जसको यदि विरोध गरिएन र हलुका रूपमा लिएमा त्यसले धेरैको विश्वासलाई कमजोर बनाउने सम्म चेतावनी दिएका छन्। साथै यूहन्नाले आफ्ना पाठकहरूलाई यो पनि सम्झाउँछन् कि परमेश्वर ज्योति र प्रेम दुवै हुनुहुन्छ, यसकारण हामीले पनि यी दुवै स्वभावलाई धारण गरी जिउनु पर्दछ। 2 यूहन्नाको पत्रमा यूहन्नाको पहिलो पत्रमा जस्तै ईश्वरहीन शिक्षकहरू र तिनीहरूका झुटा सिद्धान्तहरू विरुद्ध चेतावनी दिइएको छ। विशेष गरी यूहन्नाले हाम्रा प्रभुको शारीरिक पुनरुत्थानलाई अस्वीकार गर्ने विधर्मीहरूको निन्दा गरेका छन्। हाम्रा प्रभुको शारीरिक पुनरुत्थानको प्रत्यक्षदर्शी यूहन्नाले यी झुटा शिक्षकहरूको कडा निन्दा गरे र हामीलाई पनि त्यस्तै गर्नलाई आज्ञा गर्दछन्, किनकि आज पनि यहोवाका साक्षीहरू, परमेश्वरको मण्डली र अन्य झुटा शिक्षकहरू घर घरमा गएर त्यही विधर्मी सिद्धान्त फैलाइरहेका छन्। 3 यूहन्नाको पत्रमा यूहन्नाले अतिथि सत्कार प्रदान गरेकोमा दुई चेलाहरू गायस र डेमेत्रियसको प्रशंसा गरेका छन् र यसलाई निरन्तरता दिन उत्साह दिएका छन्। हाम्रा सङ्गी विश्वासीहरूलाई अतिथि सत्कार गर्नु भनेको एक अर्काप्रतिको हाम्रो प्रेमलाई प्रदर्शन गर्ने एउटा माध्यम हो। सोही पत्रमा यूहन्नाले प्रेरितहरूको अधिकारलाई अस्वीकार गर्ने डियोत्रेफस नामक झुटा शिक्षकको पनि विरोध गरेका छन्। स्युडो क्रिस्चियनहरू अर्थात् इसाई झैँ जिउने तर साँचो विश्वास र पश्चाताप नगर्नेहरू, अलौकिक शक्ति र स्वघोषित परमेश्वरको सत्यको एकमात्र सन्देशवाहक भनी सबै इसाई जगत नै गलत छ भनेर दावी गर्ने अगुवाहरूबाट जोगिन आज्ञा गर्दछन्। आजका झुटा शिक्षाहरू प्राय यस्तै अगुवाईहरूबाट सुरु भएका छन्, जसले आफैलाई मात्र सत्यको स्रोत ठान्दछन्। र यो पत्रबाट हामीले यो पनि सिक्नु पर्दछ कि एकता र मिलापमा बस्नु भनेको झुटा शिक्षकहरूलाई मञ्चमा वा पुलपिटमा वचन र शिक्षाको लागि आमन्त्रित गर्नु कदापि होइन। यहूदाको पत्र प्रभु येशूको अर्को भाइ यहूदाले लेखेका हुन्। यो पत्रद्वारा उनी सबै क्रिस्चियनहरूलाई आआफ्नो विश्वासको लागि युद्ध लड्न र झुटा शिक्षकहरूको प्रभावबाट मण्डलीलाई जोगाउनको लागि आग्रह गर्दछन्। जसरी येशू प्रभुले झुटा शिक्षकहरूको बारेमा चेतावनी दिनुभयो, यहूदाले पनि आउन लागेका झुटा शिक्षा, सिद्धान्त र प्रकाशहरूको अवगत गराउँदै विश्वासीहरूलाई सधैँको लागि सुम्पिएको विश्वासको लागि दृढतापूर्वक सङ्घर्ष गर्न आग्रह गर्दछन् र कडा साथ चेतावनी दिँदछन् कि सबै सुसमाचारको सत्यता मण्डलीलाई दिइसकेको छ। यसकारण अब कुनै नयाँ प्रेरितीय लेखहरू, नयाँ सिद्धान्तहरू र नयाँ प्रकाशहरू यसमा थपिने छैनन्। अन्त्यमा जो विश्वासमा दृढ रहन्छ तिनीहरू मात्रै माता, यहोवाका साँची, सच्चाइ र अन्य झुटा शिक्षकहरूले फैलाउने झुटा सुसमाचारहरूबाट जोगिन्छ।
यो आठवटै पत्रहरूको विषयवस्तुहरूलाई समग्रमा भन्दा यी पत्रहरू सुरुको मण्डलीलाई चेला निर्माणमा डोर्याउन र बलियो बनाउन लेखिएका थिए। सैद्धान्तिक विषयहरूको सन्दर्भमा सामान्य पत्रहरू पावलका पत्रहरूसँग पूर्ण रूपमा मेल खान्छ। पावलले फरक सुसमाचार सिकाउनेहरू विरुद्ध चेतावनी दिए झैँ यी पत्रहरूले पनि ख्रीष्ट विरोधीको आत्माबाट प्रेरित झुटा शिक्षाहरूको निन्दा गर्दछन्। यसकारण सबै बाटोहरूले परमेश्वरतिर डोर्याउँदैनन्। यद्यपि यी सामान्य पत्रहरू 2000 वर्ष पहिले नै लेखिएका भए पनि यसका प्रोत्साहन, निर्देशन र चेतावनीका शब्दहरू आज पनि उत्तिकै महत्त्वपूर्ण र सान्दर्भिक छन्। प्रकाशको पुस्तकलाई बाइबलको समापनको पुस्तक पनि भनिन्छ, किनकि उत्पत्तिदेखि अगमवाणी गरिएका सबै नै यस पुस्तकद्वारा येशू ख्रीष्टमा पूरा भएको देखाइएको छ। यो पुस्तकका लेखक पनि प्रेरित यूहन्ना नै हुन्, जसले एसिया माइनर, हालको टर्कीमा अवस्थित, सतावटमा परिरहेका मण्डलीहरूका निम्ति लेखेका थिए, जहाँ झुटा शिक्षाहरूले ख्रीष्टको दोस्रो आगमन कथित हो र उहाँ आउनुहुने छैन भन्ने जस्ता झुटा शिक्षाहरूद्वारा मण्डलीहरूमा भ्रम फैलाइरहेका थिए। यसै कारण उनले जस्तो सुकै दुःख, कष्ट, सतावट, झुटा शिक्षा र संसारको अन्यायको बीचमा पनि ख्रीष्ट विजयी हुनुहुनेछ र सदा राज्य गर्नुहुनेछ भनी उत्साह दिँदै ख्रीष्ट हाम्रो भावी आशालाई देखाउनलाई यो पत्र लेखेका हुन्। साङ्केतिक चिन्ह र चित्रहरूको धेरै प्रयोगका कारण यो पुस्तक एकदमै रोचक र गम्भीर छन्, तर पनि यो पुस्तकलाई तीन भागमा विभाजन गरी बुझ्न सक्छौँ। पहिला 1 देखि 3 अध्यायहरूमा परिचय र सात मण्डलीहरूका निम्ति व्यक्तिगत पत्रहरू समावेश छन्। दोस्रो 4 देखि 19 अध्यायहरू अन्त्यको दिनमा संसारमा हुने सङ्घर्ष र परमेश्वरको न्यायसँग सम्बन्धित छन्, जहाँ पृथ्वीमा खनाइएका विनाशहरूको श्रृङ्खला, जनावरको चिन्ह, 666 र आर्मागेदनको युद्धबारे बताइएको छ भने तेस्रो 20 देखि 22 अध्यायहरूमा शैतानको विनाश, सेतो सिंहासनको न्याय, प्रभुको अनन्तको शासन र नयाँ स्वर्ग र पृथ्वीको विवरणहरू समावेश गरिएका छन्। विश्व प्रख्यात सुसमाचार प्रचारक बिली ग्राहम भन्नुहुन्छ, प्रकाशको पुस्तक विश्वासीहरूलाई भयभीत पार्ने होइन, तर आशा प्रदान गर्ने पुस्तक हो। यसकारण यो पुस्तक येशू ख्रीष्टको बारेमा गरिएका भविष्यवाणीहरूको पूर्णता र उहाँको प्रभुत्वमा हामीलाई लिन उहाँ चाँडै फर्कनुहुनेछ भन्ने आश्वासनको निश्चयता हो। अन्त्यमा नयाँ करारका यी 27 वटा लेखहरूलाई हेर्दा सुरुका चार सुसमाचारीय पुस्तकहरू येशू ख्रीष्टको जीवन र सेवासँग सम्बन्धित छ। इतिहासको एक पुस्तक अर्थात् प्रेरित सुरुको मण्डली र सुसमाचारको फैलावटसँग सम्बन्धित छ। पावलका 13 पत्रहरू रोमीदेखि फिलेमोन ईश्वर शास्त्रीय सिद्धान्त र इसाई जीवनसँग सम्बन्धित छ। अन्य आठ पत्रहरू याकूबदेखि यहूदा प्रोत्साहन र चुनौतीपूर्ण छ भने अन्तिम पुस्तक प्रकाश येशू ख्रीष्टको दोस्रो आगमन र अन्तिम विजयसँग सम्बन्धित छ। यसकारण यी लेखहरूको अध्ययन गर्नुहोस् र सुसमाचारका पुस्तकहरूद्वारा येशूलाई गहिरो रूपमा चिन्नुहोस्। पत्रहरूद्वारा ख्रिस्टियन जीवनको आधारहरू बुझ्नुहोस्, अर्थात् हाम्रो व्यक्तिगत र आत्मिक जीवनका लागि मार्ग निर्देशन थाहा गर्नुहोस् र प्रकाशको पुस्तकबाट भविष्यप्रति आशावादी हुनुहोस्। यसका लागि पहिला नयाँ करार पढ्नुलाई प्राथमिकता दिनुहोस्। व्यस्तताभित्र पनि दैनिक एक अध्याय पढ्ने बानी बसाल्नुहोस्। जानकारीको लागि मात्रै होइन, तर जीवनमा प्रयोग गर्ने निर्णय लिनुहोस्, किनकि येशूको शिक्षा हाम्रो व्यवहारमा झल्कनु पर्दछ र आत्मिक रूपमा वृद्धि हुँदै जाने प्रतिबद्धता गर्नुहोस्। पत्रहरू अध्ययन गर्दै आत्मिक अनुशासनमा दृढ हुनुहोस्। अन्त्यमा, नयाँ करार हामी सबैको लागि लेखिएको येशूको प्रेम पत्र हो, जसले हामीलाई येशू ख्रीष्टसँगको सम्बन्धमा हुर्किन, उहाँ जस्तै हुन र उहाँको प्रेमको सन्देश अरूहरूमाझ पुर्याउन प्रोत्साहन गर्दछन्। यो पढेर धर्मशास्त्र वा नयाँ करार सकिने मात्रै होइन, तर पढ्ने पाठक अर्थात् हामी आफै रूपान्तरण हुन्छौँ। एकचोटि पढ्ने साहस मात्र गर्नुहोस्।